प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेकपामा ओली र दाहाल समूहबीच नेता कार्यकर्ता तान्ने होड, जहाँ फाइदा उतै लाग्ने लहर। अटो व्यवसायलाई व्यवस्थित गर्न भैरहवामा बनाइएको अटोभिलेज प्रयोगहीन, प्रदूषणले बजार कुरुप। बारादेखि चितवनसम्म पेट्रोलियम पाइपलाइन विस्तारको काम धमाधम, 25 अर्ब लाग्ने अनुमान। र नुवाकोटको ऐतिहासिक दरबार 5 वर्षदेखि टेकाको भरमा, महामारीका कारण पुनर्निर्माणमा ढिलाइ। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक विदेशबाट फर्किएका युवाले स्वदेशमै आत्मनिर्भर बनेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Gandaki प्रदेशको विशेष अधिवेशनमा कोरोना भाइरससहित प्रदेशका जनताको स्वास्थ्य सुरक्षाको व्यवस्थापन गर्न सबै दल साझा संकल्प प्रस्ताव ल्याउन सहमत भएका छन्। सत्तारूढ दल नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र राष्ट्रिय समाजवादी पार्टीले साझा संकल्प प्रस्ताव ल्याउने भएका हुन्। कोरोना संक्रमितको औषधोपचार, मृत्यु भएकाको शव व्यवस्थापन, अस्पतालमा शय्या, भेन्टिलेटरको व्यवस्था र कोरोना विरुद्धको खोपलाई प्रभावकारी बनाउन संकल्प प्रस्ताव ल्याउने दलहरूले बताएका हुन्। कोरोना भाइरस नियन्त्रण र बिरामीको उपचारमा गण्डकी प्रदेश सरकारले चासो नदिएको भन्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेस र जनता समाजवादी पार्टीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष मङ्सिर 30 मा विशेष अधिवेशनको माग गरेका थिए। सोही माग बमोजिम प्रदेश प्रमुखले आज गण्डकी प्रदेशसभाको विशेष अधिवेशन बोलाएका हुन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। नेकपाको दाहाल खेमाले प्रदेश 2 को संसदीय दलको नेतामा शत्रुघ्न महतोलाई चयन गरेको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्दै संसदीय दलका नेतामा महतोलाई चयन गरेका हुन्। प्रदेश 2 मा नेकपाका 32 सांसदमध्ये 19 जना दाहाल समूहमा छन् भने ओली पक्षमा 13 जना छन्। बैठकमा ओली पक्षधर सांसदहरू उपस्थित थिएनन्। दाहाल खेमाले उपनेतामा रामु कुमार यादव, प्रमुख सचेतक सुन्दर बहादुर विश्वकर्मा र सचेतकमा बेछु लुङ्गेलीलाई यथावत राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि विभाजित नेकपाका नेता तथा कार्यकर्तालाई एक समूहबाट अर्को समूहमा तानातान सुरु भएको छ। नेकपाको विभाजनपछि सङ्घ तथा प्रदेशका नेता तथा सांसद पनि कहिले ओली त कहिले दाहाल नेपाल समूहमा जाने र छाड्ने क्रम चलेको छ।
कर्णाली प्रदेश सभामा ओली पक्षका सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरेपछि त्यसको असरले नेकपाको केन्द्रमा समेत विभाजन भएको थियो। त्यही विवाद उत्कर्षमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै भङ्ग गरे। संसद विघटनको प्रभाव अहिले सातै प्रदेशमा देखिएको छ। कर्णाली प्रदेश सभामा दाहाल नेपाल पक्ष बलियो देखिएको छ। प्रदेश सभामा नेकपाका 33 सांसद मध्ये दाहाल नेपाल पक्षमा 22 जना सांसद छन् भने ओली पक्षमा 11 जना छन्। मन्त्रालयको भागबण्डामा ओली पक्षबाट मन्त्री बनेका दल रावल, नन्दसिंह बुढा र सांसद पदम रोकाएले दाहाल नेपाल पक्षको समर्थन गरेपछि मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको सरकार तत्काललाई बहुमतमा छ। तर यो समीकरण लामो समय टिक्छ भन्न सकिन्न।
कर्णाली प्रदेश सरकार चाहिँ सुविधा सम्पन्न बहुमतमा छ। सांसदहरू भनेको अब वेटिङ मिनिस्टर भन्छ क्या, हैन? अब सबै सांसदहरूमा त्यो योग्यता छ, हैन? कुनै न कुनै बेला मन्त्री बन्न सक्छन्।
यसअघि दाहाल नेपाल समूहका दुई सांसद ठम्मर विष्ट र धर्मराज रेग्मीले ओली समूहलाई समर्थन गर्दा ओली समूहमा 13 जना थिए। तर पछिल्लो समयमा दुई सांसद दाहाल नेपाल समूहमा फर्केपछि ओली समूहले काङ्ग्रेससँग सहकार्य गरी सरकार बनाउने सम्भावना समेत अहिलेलाई टरेको छ। तैपनि दाहाल नेपाल पक्षका सांसदले पद बाँडफाँडमा भाग पाएनन् भने तत्कालै समूह परिवर्तन गर्ने सम्भावना भने उत्तिकै छ।
माननीयहरू आज मात्रै होइन नि त, हिजो दस्तखत गर्ने बेलादेखि यता र उता दौडिरहेछन् त, यिनीहरूको हैसियत त जनताले देखिरहेछन् त।
कर्णाली प्रदेशका 10 जिल्लामध्ये 3 जिल्लामा ओली समूह बलियो देखिएको छ भने 6 जिल्लामा दाहाल नेपाल समूहले आफूलाई बलियो बनाएको छ। एक जिल्लामा भने दुवै समूह बराबरीको अवस्थामा देखिएको छ। सुर्खेत, डोल्पा र हुम्लामा ओली समूह बलियो छ भने जुम्ला, कालीकोट, मुगु, जाजरकोट, पश्चिम रुकुम र सल्यानमा दाहाल नेपाल समूह बलियो छ। कर्णालीको दैलेख जिल्लामा भने दुवै समूहको लगभग बराबरी अवस्था देखिन्छ। कर्णाली प्रदेशमा ओली समूह कमजोर देखिएपछि कार्यकर्ता रिझाउन ओली समूहका प्रदेश संयोजक तथा खानेपानी मन्त्री मणिचन्द्र थापा विभिन्न जिल्लामा पुगेका छन्। मन्त्री थापा कर्णाली प्रदेश सभामा ओली समूह बलियो बनाउन कर्णाली प्रदेशमा अड्डा जमाएका छन्।
प्रदेश विघटनको क्वेसन, सरकार चेन्जको क्वेसन अहिले चाहिँ प्रदेश लेभलमा हाम्रो सरकारले र हाम्रो पार्टीले अहिले सोचिसकेको परिस्थिति चाहिँ होइन। त्यहाँ हामी अझै निर्णय प्रक्रिया पुगेका छन्, हल्लाहरू धेरै आएछन्। अब पार्टी विधिवत रूपले पार्टी फुटेको घोषणा कमरेड केपी शर्मा ओलीले गर्नुभयो भने के हुन्छ त्यो चाहिँ अहिले म भन्न सक्ने स्थिति छैन।
शीर्ष नेताबीच पदीय भागबण्डा नमिल्दा जनतामाझ जाने र नयाँ जनादेश खोज्ने राजनीतिक दाउपेचका कारण जनतामा राजनीतिक दलका नेता र नेताले गरिरहेको राजनीतिक अभ्यासप्रति झन्झन वितृष्णा बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
अहिलेका नेता र यिनका व्यवहारले जनतामा निराशा मात्र नभई राजनीतिक अभ्यासप्रति नै वितृष्णा जाग्दैछ। नेताहरूले जनआकांक्षा भन्दा पनि आफ्नै स्वार्थमा समय व्यतीत गर्दा जनतामा निराशा छाएको हो। छरिएर रहेका अटो व्यवसायले भैरहवाको बजार क्षेत्रमा फोहोर र प्रदूषण बढाएको भन्दै विकल्पमा अटो भिलेज निर्माण गरियो। नगरपालिकाकै अगुवाई सुरु गरेको अटो भिलेज अहिले पनि अलपत्र छ। बरु जनप्रतिनिधिकै संरक्षणमा अन्य स्थानमा मनपरी अटो व्यवसाय सञ्चालनमा छन्।
राजेश धवल अटो भिलेजमा ग्यारेज सञ्चालन गर्ने पहिलो मेकानिक हुन्। सँगसँगै अरू व्यवसाय आउने आशामा उनले यहाँ काम थालेका थिए। 4 वर्षमा थप 8 जनाले भिलेजभित्र व्यवसाय सारे। अटो भिलेजमा सेवाग्राही आउँदैनन्, कारोबार ठप्प छ।
अरू साथीहरू पनि पक्कै पनि आउलान् भन्ने आशाले म आएँ। अहिले अरू साथी नआउँदाखेरि मेरो चाहिँ कारोबार लगभग ठप भइसकेको छ।
सिद्धार्थनगर नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत टीकादत्त राईले 2070मा जग्गा व्यवसायीले किन्ने र अन्य पूर्वाधार नगरले बनाइदिने गरी सम्झौता गरी अटो भिलेज सुरु भएको थियो। लगत्तै 124 जना अटो मेकानिक्स र व्यापारी मिलेर 12 बिघा जग्गा भैरहवाको गोनैयामा किने। जग्गा खरिदका लागि एउटा वित्तीय संस्थासँग 10 वर्षीय योजना बनाएर किस्तामा लिने व्यवस्था नगरपालिकाले मिलाइदियो। अहिले अटो भिलेजमा व्यवसाय सारेका मेकानिकको व्यापार ठप्प भएको छ। ऋण काटेर किस्ता तिर्न बाध्य छन्।
अरू गिरेजा भने किस्ता तिर्न हुन्थेन, अप्ठ्यारो, काम मजाले चल्थ्यो।
अटो भिलेजमा बाहेक नगरको कुनै क्षेत्रमा त्यस्तो व्यवसाय दर्ता नहुने नगरपालिकाको नियम छ। तर बिना दर्ता बजार क्षेत्रमा व्यवसाय विस्तार भइरहेको छ। नियम मिच्नेमा नगर प्रमुख नजिकै मान्छे छन्।
हामीले दर्ता गरे होइनौँ, दर्ता हामीले उहीँ गएर दर्ता उहीँ हो, उहाँ जानुहोस् तपाईँहरू, त्यहाँ जानुहुन्छ भने दर्ता हुन्छ, नत्र हुँदैन भनिरहेछौँ। एउटा कुरा कमजोरी भयो भन्ने मलाई लागेको छ, यहाँलाई मैले अनुरोध गर्नै पर्छ। किन भन्दा वास्तवमा त्यो सरकारको जमिन नभएको हुनाले बडा ठुलो गाह्रो भयो, त्यो व्यक्तिको जमिन हो, यहाँलाई थाहा पनि हुनुपर्छ।
योजना गरेर त दिएछ, सबै कुरो बनाइएछ, अब त्यहाँ गएर बस्नुपर्छ, तिमीहरू यहाँ बाहिर बस्न पाउन्नौ भनेर यति मात्रै एउटा एनाउन्स गर्नुहुन्थ्यो भने हाम्रो साथीभाइले सबैले हामी उठेर जान्छौँ।
गएको 7 वर्षमा भैरहवा क्षेत्रमा करिब 100 नयाँ अटो व्यवसाय थपिएका छन्। सबै नियम मिचेर सञ्चालित छन्। नगर प्रमुखका आफन्तको जग्गामा अर्कै अटो व्यवसाय सुरु भएपछि अन्य व्यक्तिले पनि आफू खुसी गरेका छन्। सम्झौता अनुसार अटो भिलेजमा व्यवसायलाई स्थानान्तरण गर्न भने नगरको केही पहल छैन। यसबाट केही मान्छे मालामाल भए पनि नगरको आम्दानी घुमेको छ र बजार कुरूप बनेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
जनप्रतिनिधिले कडाइका साथ नियमको पालना गरे र गराएको भए आज अटो भिलेजको यो हविगत हुने थिएन।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको काम धमाधम भइरहेको छ। चितवनको लोथरसम्म निर्माण हुने परियोजनाको विस्तृत प्राविधिक सर्वे काम सकेर मास्टर प्लानलाई निगमको सञ्चालक समितिले प्रमाणीकरण समेत गरिसकेको छ।
चितवनको लोथरमा पेट्रोलियम पदार्थको विशाल टर्मिनल बनाउने योजना अन्तर्गत नेपाल आयल निगम बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म 62 किलोमिटर पाइपलाइन विस्तार गर्ने काममा जुटेको हो। एक वर्ष अघि अम्लेखगञ्जमा बडो तामझामका साथ शिलान्यास भएको योजनाको काम निरन्तर भइरहेको आयल निगमले जनाएको छ। पहिलो चरणको काम अन्तर्गत योजनाको विस्तृत प्राविधिक सर्भेमा जुटेको निगमले बितेको एक वर्षमा प्राविधिक सर्भेको काम सम्पन्न गरिसकेको छ भने निगम सञ्चालक समितिले त्यसको मास्टर प्लानलाई प्रमाणीकरण समेत गरिसकेको निगमका अधिकारी बताउँछन्।
कसरी जाने, कुन मोडालिटीमा जाने, त्यो नेपाल सरकारको निर्णय अनुसार चाहिँ निर्णय हुनासाथ निर्माण कार्य चाहिँ तुरुन्त सुरु हुने अवस्था छ।
अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार गर्न झन्डै 15 अर्ब र भण्डारण क्षमताको विकासमा 10 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यो योजनामा भारतीय आयल निगमको प्राविधिक सहयोगमा आगामी 15 वर्षको मागलाई प्रक्षेपण गरी त्यसको भण्डारण क्षमता विस्तार गर्ने तयारी छ। जसअनुरूप लोथरमा 1 लाख किलोलिटर पेट्रोलियम पदार्थ भण्डारण गर्ने र त्यहाँबाट मुलुकका अन्य ठाउँमा आपूर्ति गरिने आयल निगम प्रादेशिक डिपो प्रमुखको भनाइ छ।
हामीले 1 लाख किलोलिटरको चाहिँ भण्डारण गर्छौँ, जसमध्ये झन्डै झन्डै हाम्रो 60,000 किलोलिटरको चाहिँ हामीसँग डिजल ट्याङ्की बन्छ। त्यसपछि गएर बाँकी चाहिँ 20-25 हजारको पेट्रोल, त्यो बाँकी चाहिँ हामीले मर्तोल गर्ने योजना बनाएका छौँ।
मोतिहारी अम्लेखगञ्ज पाइपलाइन परियोजनाले एक वर्ष अघि नै पूर्णता पाएर अहिले अम्लेखगञ्जसम्म पाइपबाट सहज रूपमा पेट्रोलियम पदार्थ आइरहेको छ। अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म निर्माण भइरहेको पाइपलाइन परियोजनाको काम सम्पन्न भएसँगै देशैभरि इन्धनको आपूर्ति सहज बन्नुका साथै आयात लागत समेत घट्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
देशैभरि इन्धनको आपूर्तिको सहजताका लागि पनि पाइपलाइन परियोजनाको सम्पन्न होस् भन्ने चाहना सबैको छ। 2072 को भूकम्पका कारण भत्किएका ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणलाई गति दिन महत्त्वपूर्ण सम्पदाको निर्माणका लागि चिनिया सरकारसँग सम्झौता भएको थियो। तर कोरोना महामारीको कारण देखाउँदै निर्माणको जिम्मा पाएको चिनिया पक्ष नआउँदा नुवाकोटको ऐतिहासिक धरोहर टेकोको भरमा अडिएको छ।
नेपाल एकीकरणका क्रममा तात्कालीन राजा पृथ्वीनारायण शाहले निर्माण गरेका नुवाकोटको नौतले दरबार 1990 सालको भूकम्पले क्षति पुगेपछि यो दरबारलाई 7 तलामा झारेर पुनर्निर्माण गरिएको थियो। 2072 सालको भूकम्पले पुनः क्षति पुगेको यो दरबारको पुनर्निर्माण गर्न नेपाल सरकारले पुनर्निर्माण प्राधिकरण मार्फत 45 महिनामा सम्पन्न गर्ने गरी 17 जुन 2019मा चीन सरकारसँग सम्झौता गरे पनि हालसम्म कामले गति नलिँदा दरबार टेकोको भरमा अडिरहेको छ। सम्झौता भएको केही समयपछि काम सुरु गरेको चिनिया पक्षले कोरोना भाइरसको संक्रमणको कारण देखाउँदै 2076 चैतदेखि नै दरबारमा तालचा लगाएर गएको भए पनि फर्किएर नआउँदा अन्यल थपिएको छ।
मान्छेले चाहिँ नि यो दरबार बनिसकेपछि हामी यो व्यवसाय गर्छौँ, यसो गर्छौँ भन्ने मनस्थितिबाट चाहिँ नि यो बिल्डिङहरू ठुल्ठुला बनाएर चाहिँ नि आफ्नो पुँजी लगाएर चाहिँ नि राम्रा राम्रा बिल्डिङहरू बनाएको छ, जहाँ कि अहिले एकजना घर कुरुवा मात्रै बस्नु परेको स्थिति छ।
दरबारसँगै यही क्षेत्रमा रहेको तुलजा भवानीको मन्दिर, रङ्गमहल, गारद घर लगायत ऐतिहासिक संरचना पुनर्निर्माण गर्न नेपाल सरकारले चिनिया पक्षलाई जिम्मा दिएको भए पनि कोरोना भाइरसको कारण देखाउँदै दरबार क्षेत्रलाई सिल गरेर फर्किएको चिनिया टोली अझै आउने कुनै सुरसार छैन। कहिले टोली फर्किन्छ र पुनर्निर्माणको काम कहिलेदेखि सुरु गर्ने हो भन्नेमा दरबार हेरचाह कार्यालयका कर्मचारी समेत अनभिज्ञ छन्।
अस्ति भर्खर आजभन्दा 5 दिन अगाडि पनि मैले यो कुरा कहिले के कसरी भनेर सोध्न जाँदा सम्बन्धित ठाउँबाट के जवाफ आएको छ भने यही अवस्था रह्यो अथवा अझ कम भयो भने, बढ्यो भने चाहिँ भन्न सकिँदैन। यो रोग चाहिँ कम भयो र यस्तै अवस्था रहिरह्यो भने चैतसम्म हामी काम सुरु गर्छौँ।
लामो समयसम्म पनि चिनिया कम्पनी सम्पर्कमा नआउँदा सम्पदा बस्ती नै बनाएर पर्यटन प्रवर्धनमा लागेका स्थानीय निराश हुन थालेका छन्। एकातिर पुनर्निर्माणको काम त ढिलो हुन्छ नै, अर्कातिर नुवाकोटको पहिचान बोकेको दरबार हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटक समेत जिल्ला नआउँदा यहाँको अर्थतन्त्रमा समेत असर गरेको छ।
विशेष गरी यस ऐतिहासिक धरोहर समयमै पुनर्निर्माण नहुँदाखेरि पर्यटन क्षेत्र त झन् शिथिल भएको अवस्था छ। पर्यटन क्षेत्र शिथिल हुँदाखेरि योसँग सम्बन्धित अन्य व्यवसायहरू लाई पनि ठुलो मार परेको छ।
यस्ता ऐतिहासिक र पुरातात्विक सम्पदाको छिटो पुनर्निर्माण हुन सके यो क्षेत्रको मुहार फेरुनुको साथै पर्यटक समेत बढ्ने थिए।
सङ्क्रमणको नाममा पुनर्निर्माणमा चिनिया पक्षले गरेको ढिलाइलाई सरकारी पक्षबाट चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी राजकृष्ण श्रेष्ठका साथ पोषनाथ अधिकारी, नुवाकोट।
ऐतिहासिक र पुरातात्विक सम्पदा छिटो पुनर्निर्माण हुन नसक्नुको कारण के होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
लकडाउनमा रोजगारी खोसेपछि विदेशबाट फर्किएका तथा रोजगारी गुमेका 150 जना युवाले धनगढीमा व्यावसायिक कृषि, पशुपालन तथा होटल व्यवसाय सुरु गरेका छन्। कोरोना महामारीका कारण विदेशबाट फर्किएका युवा स्वदेशमै आत्मनिर्भर बन्ने प्रयत्नमा छन्। अहिले धनगढीको 3वटा वडाका 150 जनाको दैनिकी र जीवनशैली फेरिएको छ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14 की बिस्ना थापाले लकडाउनमा श्रीमान भारतबाट फर्केपछि बैंकमा बन्धकी राखेको 5 कट्टा जमिनमा तरकारी खेती सुरु गरिन्। व्यवसाय राम्रो हुन थालेपछि थापा दम्पतिले थप 10 कट्ठा जमिन भाडामा लिएर खेती विस्तार गर्ने तयारी थालेका छन्।
तरकारी खेती लगाऊँ, किन विदेश जानु पर्यो, यहीँ नेपालमै गरेर काम, सब्जी लगाऊँ, तरकारी यहीँ हुन्छ भनेर अनि मैले नै सम्झाएँ।
धनगढी उपमहानगरकै वडा नम्बर 14 का तेजप्रकाश तिवारीको पनि कोरोना महामारीका कारण मलेसियाको रोजगारी गुम्यो। उनी धनगढीमै व्यावसायिक बाख्रा पालनमा व्यस्त छन्। लकडाउनमै भारतबाट फर्केका र स्वदेशमै रहेका गरी 3 वडाका 150 जना मिलेर व्यावसायिक कृषि, पशुपालन तथा होटल व्यवसाय सुरु गरेका छन्।
विदेशमा जति यहाँ पनि मेहनत गर्ने हो भने कमाउन सकिन्छ।
उनीहरूको व्यवसाय प्रवर्धनका लागि सामाजिक आर्थिक सुधार परियोजना मार्फत युएनडिपी, धनगढी उपमहानगरपालिका र जिल्ला लघु उद्यमी समूह सङ्घले सहयोग गरेका छन्। किसानलाई आवश्यक पर्ने आर्थिक तथा भौतिक व्यवस्थापनसँगै बजारीकरणमा समेत स्थानीय तह र दात्री निकायले टेवा पुर्याएका छन्। धनगढी उपमहानगरपालिकाका केही युवा आत्मनिर्भर बने पनि सुदूरपश्चिम प्रदेशभरि स्वरोजगारको इच्छापत्र पेश गरेका 82,000 जनाको इच्छापत्र भने अन्यलमा छ। प्रदेश सरकारले कोरोना महामारीबाट प्रभावितलाई स्वरोजगार बनाउन कृषि तथा पशुपन्छी विकास कार्यक्रम कार्यान्वयन गर्ने भनेर इच्छापत्र माग गरे पनि त्यसको कार्यान्वयन भने अझै गरेको छैन। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
विदेशबाट फर्केका युवाले स्वदेशमै आत्मनिर्भर बन्ने प्रयास गर्नु सराहनीय छ। यसको सिको अरूले पनि गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.